नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मूल खबर। भौगोलिक विकटताले जाजरकोट र रुकुमका दुर्गम क्षेत्रमा राहत पठाउन कठिनाई, सहयोगी निकाय सदरमुकाममै केन्द्रित। भूकम्प प्रभावितका लागि पुनर्स्थापनाको काम सुरु हुन सकेन। खुला आकाशमुनि बसेका बालबालिकामा न्युमोनिया लगायतका समस्या देखा पर्दै। भूकम्प प्रभावितका लागि पठाइएको राहतमा पनि राजनीति। जाजरकोट पठाइएको राहत पूर्व मन्त्री जनार्दन शर्माले रुकुम पुर्याए। प्रधानमन्त्री दाहाल र चिनिया नेता वाङ जुनझेङबीच बालुवाटारमा भेटवार्ता, द्विपक्षीय हित लगायतका विषयमा छलफल। र विश्वकप छनौटको दोस्रो चरणका लागि नेपाली फुटबल टोली प्रशिक्षणमा व्यस्त। तयारी राम्रो भएकाले सुखद नतिजा आउने टोलीको विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं जाजरकोटमा निरन्तर परकम्प सम्बन्धी प्रसंगबाट। जाजरकोट केन्द्रबिन्दु भएर बिहिबार बिहान पनि भूकम्पको धक्का महसुस गरिएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार आज बिहान 3:06 जाँदा 4.2 म्याग्निच्युडको परकम्प मापन गरिएको हो। जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति 6.4 म्याग्निच्युडको भूकम्प गएको थियो। त्यसपछि यहाँ निरन्तर परकम्प गइरहेको छ। जाजरकोटको पैङ केन्द्रबिन्दु भएर बुधबार राति 7:50 जाँदा 3.5 म्याग्निच्युडको परकम्प गएको थियो। हालसम्म 470 भन्दा बढी परकम्प गएका छन्। यसैबीच जाजरकोट भूकम्पको केन्द्रबिन्दु आसपास बारेकोट गाउँपालिका 2 रोकाया गाउँमा बुधबार भूकम्प मापन यन्त्र सिस्मोमिटर जडान गरिएको छ। प्रकम्पनको वास्तविक तथ्य लिने गरी यन्त्र जडान गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। अहिलेसम्म देशका विभिन्न स्थानमा रहेका 42वटा यन्त्रबाट भूकम्पको तथ्य संकलन गरेर केन्द्रले भूकम्प गएको सूचना दिने गरेको छ। भूकम्प गएको केही घण्टामै प्रधानमन्त्री पुष्पकमल दाहाल र 2 दिनपछि राष्ट्रपति रामचन्द्र पौडेल लगायत अवलोकनका लागि पुगेपछि भूकम्पको 6 दिनसम्म सबै पीडित समक्ष राहत पुगेको छैन। प्रभावित क्षेत्रमा उद्धार भए जस्तो प्रभावकारी राहत वितरण हुन सकेको छैन।
जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर गत शुक्रबार राति गएको विनाशकारी भूकम्पले जाजरकोट र पश्चिम रुकुम नराम्रो गरी प्रभावित भएका छन्। भूकम्पले दुई जिल्लामा निकै ठुलो जनधनको क्षति भएको छ। भूकम्प पश्चात हामी खबर अद्यावधिक गर्न जाजरकोट र रुकुमका बस्ती बस्तीमा पुगेका छौँ। विभिन्न पालिकामा पुगेर यति बेला भने हामी जाजरकोटको अर्को प्रभावित क्षेत्र कुसे गाउँपालिका पुगेका छौँ। जाजरकोट जिल्लामा र रुकुम जिल्लामा जहाँ भूकम्प प्रभावित जिल्ला हो, यी जिल्लाहरूमा राष्ट्रपति, प्रधानमन्त्री लगायत प्रभावित क्षेत्र पुगे, तर पीडितको हात हातमा राहत पुग्न सकेन।
भूकम्प आइकन सब घर स्थिति बनायो। अनि म बुढो मान्छे, अनि 80 पुग्ने अवस्था भयो। सब पछि अब यो पाल दिए सरकारले त दिन त दिए, एउटा राहत दिए। त्यो पातलो पछि हामीले नपुग्ने भयो। त्यस्तै पनि जीवन पछि मर्ने भयो, चिसाले पछि तुसारो पर्यो।
यो खाने घाँस पनि छैन, बस्ने बास पनि छैन, चिसाले मर्ने बेला भइगयो। अनि अब पाल, अब कोही राहत दिने मान्छे सरकार पनि कता खै थाहा छैन। अनि अरू अरू संस्थाहरूले, सङ्घ संस्थाहरूले एक पाल त दिए, त्यो पालले काम दिने पनि छैन।
कुसे गाउँपालिकामा एक एकवटा पाल, त्यही पाल पनि 8-12का र 12-18का पाल हुनुपर्नेमा 8-12का पाल, सानसाना पालहरू ल्याएर र एक एकवटा बिस्कुट ल्याएर यहाँ अलिकति अब त्यो राहतको नाममा कुसे साथमा वितरण भएको पाइयो।
हिजोदेखि नै हाम्रो बुवा 70 वर्षको हुनुहुन्छ, उहाँ पनि चिसोको कारणले अत्यन्तै बिरामी हुनुभएको छ। यस्तै यस्तै प्रक्रियाहरू जारी हुनेछन् र यसले अलि ठुलो महामारीको रूप चाहिँ लिने सम्भावना भएको कारणले राज्यले अथवा सरकारवाला निकायहरूले न्यानो कपडा लगायतका ध्यान आकर्षण हुन म अनुरोध गर्दछु।
भूकम्पले जाजरकोट र रुकुम पश्चिमका बासिन्दाहरूको सुन्दर सपना चकनाचुर पारेको छ। यहाँका बस्तीहरूमा भूकम्पले गुमेका आफन्तहरूको शोकमा रित्तिएका सपना अनि भत्किएका योजना मात्रै छन्। भूकम्पले महिला, बालबालिका, सुत्केरी महिला, ज्येष्ठ नागरिकको बेहाल छ। खाने घाँस र बस्ने बासको चिन्तामै रोमलिएका बस्ती बस्तीमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले तत्कालै प्रभावकारी योजना बनाएर राहत र पुनर्निर्माणका कामलाई अगाडि बढाउन जरुरी छ। एबी न्युज खबरका लागि खम्बो प्रसाद पुनका साथमा दुर्गा रोकाए, कुसे, जाजरकोट।
भूकम्प प्रभावित जिल्लाका दुर्गममा राहत पठाउनै कठिनाई आएको छ। समयमै पीडितको जानकारी नआउने र भौगोलिक विकटताका कारण कठिनाई थपिएको हो। सहयोगी निकायले पनि सहज स्थानमा मात्रै राहत दिने तर भौगोलिक कठिनाई भएका ठाउँमा नजाने हुँदा जिल्ला विपद व्यवस्थापन समितिलाई चुनौती थपिएको दुवै जिल्लाका प्रशासन कार्यालयले जनाएका छन्। ढिलो जानकारी आउँदा र भौगोलिक कठिनाईले गर्दा राहत पठाउन कठिनाई भएको हो। भौतिक संरचनामा भएको क्षतिको तथ्याङ्क बढ्दै गएकाले त्रिपालको आवश्यकता पनि बढ्दै गएको छ। अब राहत लिएर आउने निकायलाई सुगम फन्दा पनि दुर्गममा वितरणका लागि आग्रह गरिने प्रशासनले जनाएको छ। यसैबीच जाजरकोट भूकम्पबाट प्रभावित दुर्गम स्थलहरूमा राहत स्वरूप खाद्यान्न पठाउन सुरु गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिले बुधबारदेखि दुर्गम स्थलमा खाद्यान्न पठाउन सुरु गरेको हो। दुर्गम भए पनि गाडी जाने ठाउँमा ट्र्याक्टरबाट र सडक नपुगेका स्थानमा हेलिकप्टरबाट राहत पठाउन थालिएको जनाइएको छ। जिल्ला प्रशासन कार्यालयले भूकम्पको केन्द्रबिन्दु मानिएको बारेकोट गाउँपालिकाको रामीडाँडामा ट्र्याक्टरबाट खाद्यान्न पठाउन सुरु गरिएको जानकारी दिएको छ। नलगाड नगरपालिका 1 को जुरेलीसम्म सडक नभएकाले हेलिकप्टर मार्फत पठाउन सेनासँग कुरा भइरहेको प्रशासनको भनाइ छ। यस्तै जुनी चाँदे गाउँपालिकामा पनि राहत पुग्न नसकेको गुनासो आएपछि पठाउने तयारी गरिएको छ। सुरुमा खाद्यान्न छिटफुट मात्रामा वितरण गरिए पनि हिजोदेखि सहज रूपमा खाद्यान्न ढुवानी गरी सम्बन्धित ठाउँमा पठाइएको दावी प्रशासनको छ। भूकम्पपछिको उद्धार सकिएपछि सुरुमा त्रिपाल, कम्बल वितरणलाई प्राथमिकता दिएको र बुधबारदेखि खाद्यान्न ढुवानी गर्न सुरु गरिएको हो। दात्री निकाय लगायतले दिएका खाद्यान्न जिल्ला सदरमुकाम खलङ्गामा राखिएको छ। त्यहीँबाट ट्र्याक्टर र जीपमा खाद्यान्न ढुवानी गरी पठाउन थालिएको छ। भूकम्पको एक साता हुन लाग्दा पनि पुनर्स्थापना सुरु हुन नसक्दा बालबालिका बढी मारमा परेका छन्। चिसोमा खुला आकाशमुनि रात बिताउन बाध्य कतिपय बालबालिकामा निमोनिया लगायतको समस्या समेत देखिन थालेको छ।
दर्शकवृन्द, भूकम्पले बालबालिकाहरूलाई निकै प्रभावित बनाएको छ, किनभने जाडो समय सुरु भइसकेको छ। चिसोले बालबालिकाहरू निकै कठाङ्ग्रिएका छन् र यो चिसोका कारण निमोनिया लगायतका रोगको सङ्क्रमण हुने खतरा पनि त्यत्तिकै बढेको छ।
भूकम्पले गर्दाखेरि अझै पनि हाम्रो भाइबहिनीहरू झलझली आँखामा आउँछन्। आधी खन्दासम्म बचाउ बचाउ भन्दै गरेको, हामीले नै उद्धार गर्दा बचाउ बचाउ भन्दै गरेको, अनि त्यो पीडा छँदैछ हामीलाई। अनि त्यसपछि यिनी साना 1-2 महिनाकादेखि लिएर वर्षेका बालकहरू, यस्ता बालकहरूलाई काखी च्यापेर बाहिर बस्नुपर्दा हामीहरूलाई विशेष गरी अहिलेको हामीलाई घाँस र बाँसको आवश्यकता, जरुरी आवश्यकता हो। जहाँ जुन निकायले जति सकिन्छ त्यतिसम्म सहयोग गरिदियोस् भन्ने हाम्रो चाहना छ अहिले चिसोमा। भूकम्पले त लग्यो लग्यो, हामीलाई निमोनियाहरू अनि अन्य रोगहरूको सङ्क्रमण पनि यो चिसोको कारणले हुने हो। निमोनियाहरूले गर्दा बालबालिकालाई अनि बुढाबुढीहरूलाई अब राहत दियौँ भनेर दुईटालाई नहुने पाल दियो, अनि दुईटा खोजी बिस्कुट दियो। अब अलि यो चिसोलाई मध्यनजर गर्दै अलि राम्रो राहत दिए भए हुन्थ्यो भन्ने लाग्छ मलाई।
हजुर चाहिँ अमृत पुनको के नाता?
मेरो भाइ हो ऊ, म ठुलबुवाको छोरा, ऊ अङ्कलको छोरा हो मेरो। अनि अलिक टाढा थियो, हामी यहाँबाट जाँदा जाँदै निकाल्दा निकाल्दै अब बचाउ बचाउ भन्ने आवाज सुनिन्थ्यो भित्रबाट आधी खन्दासम्म। तर भक्कानु छुच्छ त्यो सम्झिँदा अहिले पनि हामीलाई।
त्यस्तो दृश्य अब के गर्ने, अब त्यस्तै भयो। हामी त अब जाने चाहिँ गए पनि हामीलाई अरूलाई पनि अब डर छ, अझै पनि चिसोको एकाबाट छ, अनि भूकम्प फेरि आउने हो कि भन्ने घरहरू पुरै चर्केका छन् सर।
यस्तो साना बालकहरू अब कहाँ लिएर पाल्ने, हामी के खुवाउने, खानेकुराहरू पनि तान्न सकेका छैनौँ। चुलो छाउ गर्न पनि हामीले एकदम गाह्रो छ। सरसामान कता छन्, कहाँ राख्ने हो केही त्यो पनि एकदम गाह्रो नै छ। त्यति अब बाहिर सुत्दाखेरि पनि डरले गर्दा निद्रा पनि लाग्दैन। अहिले हो कि अहिले हो भन्ने लाग्छ।
एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, कुसे 7 धनराशि।
भूकम्पमा जाजरकोट कुसे गाउँपालिका 7 धनराशीका अमृत पुन, श्रीमती र 1 वर्षीय छोरीको मृत्युपछि दुई बालक बादल र आकाश पुन टुहुरा भएका छन्। भूकम्पपछि खाने बस्ने टुङ्गो नभएका उनी जस्तै धेरै बालबालिकाको भविष्य समेत अनिश्चित छ।
दर्शकवृन्द, जाजरकोटको कुसे गाउँपालिका वडा नम्बर 7 धनराशीका अमृत पुनको 5 जनाको सुखी र खुसी परिवार थियो। उनीहरू गत शुक्रबार राति खाना खाएर सुतिरहेका थिए, सुन्दर सपना देखिरहेका थिए। त्यही बेलै 81 भूकम्प गयो। भूकम्पले अमृत पुनका यी दुईवटा बाबु मात्रै अहिले भाग्यले बाँच्न सफल भएका छन्। अमृत पुन र उनकी श्रीमती 1 वर्षीय छोरीको निधन भइसकेपछि यी बाबुहरू अभिभावकविहीन छन्। यी टुहुरा बालबालिकाको पालन पोषण र यिनीहरूलाई हुर्काउने कसले हो, यो एकदमै ठुलो चुनौतीको प्रश्न उब्जिरहेको छ। के नाम बाबु?
बादल पुन।
बादल पुन। अनि कतिमा पढ्छौ बाबु?
एकमा।
कति?
एकमा।
एकमा पढ्छौ? कहाँ, कुन स्कुलमा? तिमीलाई सम्झना छ भूकम्प आएको बेलाको? बाबु?
मलाई थाहा भएन।
के नाम हो बाबु?
आकाश।
आकाश। आकाश के? आकाश पुन। अनि कतिमा पढ्छौ?
दुईमा।
दुईमा पढ्छौ? अनि बुवा आमा खै त? भूकम्प आएको थाहा पाउँछौ तिमी? 7 वर्षीय बादल पुन र 4 वर्षीय शीतल पुन जस्ता थुप्रै बालबालिकाहरूले अभिभावक गुमाएका छन्। यी अभिभावक गुमाएका यस्ता थुप्रै बालबालिका बेसारा बनेका बालबालिकाका लागि राज्य अभिभावकको रूपमा अगाडि सर्नुपर्ने देखिन्छ। एबी न्युज खबरका लागि खम्ब प्रसाद पुनका साथमा दुर्गा रोकाए, कुसे 7 धनराशि।
भूकम्पको केन्द्र जाजरकोटका लागि पठाइएको राहतमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले संवेदनहीन राजनीति गरेका छन्। काठमाडौँबाट जाजरकोट पठाइएको 300 थान सोलर प्यानल बोकेको ट्रकलाई उनले बीच बाटोबाटै कब्जा गरेर रुकुम पश्चिम पठाएका हुन्। नेता शर्माको निर्देशनमा राहत बोकेको ट्रक बाटोबाटै कब्जा गरी अर्को जिल्ला पठाएका हुन्। बुधबार रुकुम पश्चिमको 8 विस्कोट नगरपालिकामा त्यही सोलर वितरण गरिएको हो। काठमाडौँबाट जाजरकोटका लागि आएका 3 ट्रक सामानको अर्को खेप पनि बाटोबाटै कब्जा गरेर रुकुम पश्चिमतिर लगिएको जाजरकोटका जनप्रतिनिधिहरूले बताएका छन्। बुधबार पनि जाजरकोटका लागि गिफ्ट एसिया लगायतका संस्थाले पठाएको एक ट्रक खाद्यान्न रुकुम पश्चिम लगिएको छ। सार्वजनिक योगदानमा संकलित राहत पीडितको आवश्यकताका आधारमा वितरण हुनुपर्नेमा राजनीतिक पहुँच देखाउन थालिएको भन्दै पीडित आक्रोशित भएका छन्। मन्त्री शर्माले भने भारत सरकारले उपलब्ध गराएको राहत वितरणमा आफूले सहजीकरण गरेको दावी गरेका छन्। भूकम्प गएको 6 दिन पुग्दासम्म जाजरकोटको खुलचाउली, कट्के, इट्टा, करुवा, कुसेको, समाइला, धन्नासी लगायत प्रभावित क्षेत्रमा त्रिपाल, कम्बल, खाद्यान्न लगायत सामान पुगेका छैनन्। सर्वसाधारण बारीमा कठ्याङ्ग्रेर रात बिताउन बाध्य छन्। उता आफ्नो जिल्ला र निर्वाचन क्षेत्रलाई प्राथमिकतामा राखेर राहत सामग्री वितरण गर्ने मनोवृत्तिका कारण पीडितमाथि भेदभाव हुन थालेको गुनासो बढेको छ। रुकुम पश्चिमको तुलनामा जाजरकोटमा राहत वितरणमा ढिलाइ भइरहेको गुनासो बढी छ। प्रभावित क्षेत्रका बासिन्दाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट प्रशस्त राहत सामग्री जुटे पनि अझै 20% प्रभावित क्षेत्रमा राहत पुग्न बाँकी रहेको छ। जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परेर घरबार विहीन हुनेको संख्या झण्डै 62,000 पुगेको छ। जाजरकोट, रुकुम पश्चिम, सल्यान, रोल्पा, पूर्वी नवलपरासी, दैलेख, दाङ, बैतडी, जुम्ला, कालीकोट, प्युठान र अछाममा गरी 61,923 वटा घरमा पूर्ण तथा आंशिक क्षति पुगेको सरकारी तथ्याङ्क छ।
भूकम्पले निकै बज्रपात बनाएको भूकम्पबाट खेदिएका यहाँका बासिन्दाहरू पुनर्निर्माणको प्रहरमा छन्।
पूर्ण र आंशिक क्षति भएका दुवै थरी घर बस्न मिल्ने नभएपछि पीडितहरू खुल्ला ठाउँमा पाल टाँगेर बसिरहेका छन्। सबै पीडितलाई पाल पनि पुगेको छैन।
यी घरधुरीहरूमा बस्न लायकै छैन, यस्तो अवस्था भएर बसिरहेका छौँ यहाँका जनताहरूमा।
गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार जाजरकोट र रुकुम पश्चिममा मात्रै 61,032 घरमा पूर्ण तथा आंशिक क्षति पुगेको छ।
हामीहरूको गर्ने यस्तो हामी यस्तो पालमा बसेका छौँ, यो पालमा यस्तो चिसोको समयमा के गर्ने, यस्तो पालमा यस्तो सानो सानो बालबच्चा छन्, हामी यस्तो के गरेर बस्ने? अब एउटा घर पनि छैन, घर बस्ने क्षमता पनि छैन, कतै पनि सामान निकास्ने उठाउने क्षमता पनि छैन, सब सामान भित्रै छ।
रुकुम पश्चिममा 16,570 र जाजरकोटमा 9,794 गरी 26,364 घरमा पूर्ण क्षति पुगेको छ।
यो छ नि अझै पनि एक घर मात्र आएको छ र अहिले राहत सामग्री हामीले दिइरहेका छौँ।
त्यस्तै जाजरकोटमा 24,707 घर र रुकुम पश्चिममा 9,961 गरी 34,668 घर आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। भूकम्पले जाजरकोट र रुकुम पश्चिम सहित 13वटा जिल्लामा क्षति गरेको छ। त्यस्तै 13वटा सरकारी कार्यालय तथा सार्वजनिक भवनमा पनि क्षति पुगेको छ। भूकम्पबाट 153 जनाले ज्यान गुमाएका छन्। 364 जना घाइते भएका छन्। यस्तै भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा गरी झण्डै 2 अर्ब 45 करोड रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान छ।
भूकम्प पीडितहरूको अवस्था उनीहरूको गुनासो बुझ्दै यति बेला भने जाजरकोटको कुसे गाउँपालिका।
भूकम्पका कारण जाजरकोटका 3वटा सरकारी कार्यालयको सेवा अवरुद्ध भएको छ। जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय र नापी कार्यालय भग्नावशेषमा परिणत भएपछि सेवा अवरुद्ध भएको हो। भूकम्पका कारण सरकारी कार्यालयहरू पूर्ण क्षतिग्रस्त भएपछि आइतबारदेखि सेवा प्रवाह हुन सकेको छैन। भेरी नगरपालिका 3 माथिल्लो थाप्लेमा रहेको नापी कार्यालय र मालपोत कार्यालय भग्नावशेषमा परिणत भएका छन्। जिल्ला प्रशासन कार्यालयको घरका भित्ता फाटेर चिरा परेपछि बस्न र भित्र पस्न नसकिने अवस्था छ। नापी कार्यालयले भग्नावशेषबाट झिकेका केही सामग्री शिक्षा विकास तथा समन्वय इकाइ कार्यालयमा सारिएको छ। सर्वसाधारणसँग सम्बन्धित महत्त्वपूर्ण कार्यालय भूकम्पले ध्वस्त पारेपछि सेवाग्राही समस्यामा परेका छन्। अस्थायी आवास निर्माण गरी मङ्सिर दोस्रो सातादेखि सेवा प्रवाह गर्न सकिने जनाइएको छ। सबै जनशक्ति भूकम्प प्रभावित क्षेत्रमा राहत वितरण गर्ने कार्यमा केन्द्रित भएकाले तिहार अघि सार्वजनिक सेवा दिन नसकिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। भूकम्पमा परी घाइते भएर भेरी अस्पताल नेपालगञ्जमा उपचाररत 11 जनाको शल्यक्रिया सम्पन्न भएको छ। भूकम्पका कारण घर भत्केर उनीहरूको हात, खुट्टा, टाउको लगायत शरीरका विभिन्न भागमा चोट लागेको थियो। शल्यक्रिया गरिएका घाइते निको हुने क्रममा रहेका छन्। भूकम्पमा परेका जाजरकोट र रुकुम पश्चिमका घाइतेलाई शनिबारबाट नेपालगञ्ज स्थित भेरी अस्पतालमा ल्याउन सुरु गरिएको हो। घाइतेको अवस्थालाई मध्यनजर गरेर पालैपालो शल्यक्रिया गरिएको अस्पतालले जनाएको छ। अस्पतालमा अहिलेसम्म 57 जना घाइतेको उपचार भएको छ। अस्पतालमा भर्ना भएका मध्ये 3 जनालाई थप उपचारका लागि अन्यत्र रिफर गरिएको छ। 2 जना घाइतेको स्वास्थ्य अवस्था जटिल छ।
विपद व्यवस्थापनको क्षेत्रमा सम्पूर्ण सरकारवालाहरूको अपरिहार्यतालाई मनन गर्दै सुदूरपश्चिम प्रदेशमा आन्तरिक मामिला तथा कानून मन्त्री शिवराज भट्टको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण प्रादेशिक कार्य मञ्च गठन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रादेशिक मञ्च गठन भएको हो। विभिन्न तहमा विपद जोखिम न्यूनीकरण कार्यमञ्च गठन गरी विपद व्यवस्थापनका कार्यलाई समन्वयात्मक र प्रभावकारी बनाउन मञ्चले काम गर्ने बताइएको छ। केन्द्रीय तहमा गृह मन्त्रालयले विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च गठन गरी विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्च नेपालको कार्य सञ्चालन मार्गदर्शन स्वीकृति गरी लागू गर्दै आएको छ। मञ्चले प्रदेश तहमा त्यसलाई कार्यान्वयन गर्ने बताइएको छ। कार्यक्रममा प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन परिषदका सदस्य डाक्टर गंगालाल तुलाधर, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका निमित्त प्रतिनिधि स्मिता पौडेल लगायतले सुदूरपश्चिममा विपद जोखिमको अवस्थाबारे चर्चा गरेका थिए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। चिनिया कम्युनिस्ट पार्टी सीपीसीका तिब्बत सचिव वाङ चुन चङले आज प्रधानमन्त्री पुष्पकमल दाहालसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आफ्नो 5 दिन लामो नेपाल भ्रमणका क्रममा बुधबार काठमाडौँ आइपुगेका चुन चङ नेतृत्वको टोलीले आज प्रधानमन्त्री दाहालसँग बालुवाटारमा भेटवार्ता गरेको हो। भेटमा द्विपक्षीय सम्बन्ध, आपसी हित लगायतका विषयमा कुराकानी भएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतका सचिव वाङ प्रधानमन्त्री दाहालको निमन्त्रणामा नेपाल आएका हुन्। काठमाडौँ आए लगत्तै सचिव वाङले उपराष्ट्रपति रामसहाय प्रसाद यादवलाई भेटेर आफ्नो भेटघाटको थालनी गरेको थियो। भ्रमण दलले अन्य दलका नेताहरूसँग पनि भेटघाट गर्ने तालिका रहेको छ। वाङको भ्रमण दलमा नेपाल मामिला हेर्ने चिनिया निकायका प्रतिनिधि पनि सहभागी छन्। चिनिया नेता वाङ शुक्रबार पोखरा गएर त्यहाँका मुख्यमन्त्रीसँग भेट्ने र चीन नेपाल सांस्कृतिक आदान प्रदान सम्बन्धी परियोजनाको निरीक्षण गर्ने कार्यतालिका रहेको छ। भेटवार्ताहरू द्विपक्षीय सहयोग आदान प्रदानका विषयमा केन्द्रित हुने जनाइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव सहितको टोलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई ज्ञापन पत्र बुझाएको छ। यादव सहितको टोलीले प्रहरी समायोजन, कर्मचारी व्यवस्थापन, वन गुठी लगायतको अधिकार प्रदेशलाई दिनुपर्ने माग सहित प्रधानमन्त्री दाहाललाई ज्ञापन पत्र बुझाएको हो। मुख्यमन्त्री यादवका साथमा मधेसमा प्रतिनिधित्व गर्ने पार्टीका सांसद र नेता पनि प्रधानमन्त्री निवास पुगेका थिए। टोलीले संविधानमा उल्लेख प्रदेशको अधिकार कार्यान्वयनमा ल्याउनु पर्ने माग गरेको छ। एक महिनाभित्र माग पूरा नभए चरणबद्ध आन्दोलनमा जाने चेतावनी मधेस सरकारले दिएको छ। प्रदेशको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री दाहालले आफू प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउने कुरामा सकारात्मक रहेको जानकारी गराएका छन्। संघीय सरकार संविधानमा उल्लेख अधिकार कार्यान्वयनमा ल्याउन प्रतिबद्ध रहेको उनको भनाइ थियो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एसियन मुलुकका बैंकका सीईओहरूलाई नेपालको जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरेका छन्। आज काठमाडौँमा 39औं एसियन ब्याङ्कर्स एसोसिएसन सम्मेलनलाई सम्बोधन गर्दै उनले नेपालको जलविद्युत क्षेत्रमा लगानी गरे सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएका हुन्। मन्त्री महतले सरकारले जलविद्युत क्षेत्रमा लगानी गर्ने लगानीकर्ताको सुरक्षामा सरकार प्रतिबद्ध रहेको बताए।
World Bank is already coming up with one big project in eastern Nepal, and ADB is also supporting another big hydropower in eastern sector, which is reservoir project.
अर्थमन्त्री महतले सरकारले विद्युत उत्पादन, साना उद्योग तथा कृषिमा प्रमुख प्राथमिकतामा राखेर नीतिगत व्यवस्था गरिरहेको दावी गरे। उनले विदेशी वित्तीय संस्थाले नेपालमा लगानी गर्दा थप प्रभावकारी भएको देखिएको भन्दै सरकारले डिजिटल फाइनेन्सिङमा महत्त्वपूर्ण सहयोग गरिरहेको पनि बताए। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्रका बाह्य र आन्तरिक क्षेत्र सकारात्मक रहेको बताए।
Financial access has expanded rapidly even to remote areas, while financial literacy is gaining momentum as it is a top priority of the Nepal Rastra Bank. After the rapid expansion, We are now focusing on consolidation of Nepalese banking system to make it stronger to withstand any shock and uncertainties emerge into the economy.
Governor अधिकारीले कोरोना महामारी, रुस युक्रेन युद्ध जस्ता दुई ठूला अन्तर्राष्ट्रिय समस्या र नेपालमा पटक पटक आएको भूकम्पले पारेको असर समेत सामना गर्दै नेपाली अर्थतन्त्र स्थिर रहेको दावी गरेका हुन्। कोरोनापछि बैंकिङ क्षेत्र लगायत उद्योग व्यवसायमा परेको प्रभावले केही व्यवसाय बन्द हुँदा समेत बैंकिङ क्षेत्रको सहयोग र राष्ट्र बैंकको नीतिको कारण अर्थतन्त्रमा लयमा आउन सफल भएको उनको भनाइ थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले राज्यले निजी क्षेत्रलाई लखेट्ने नीति बदल्नुपर्ने बताएका छन्। आज नक्सालस्थित होटल होलिडे इन एक्सप्रेसको उद्घाटन गर्दै उनले अर्थतन्त्र जटिल बन्दै गइरहेको बेला निजी क्षेत्रले लगानी गरेर रोजगार तथा आर्थिक समृद्धि गरिरहेको बताएका हुन्। मन्त्री किराँतीले राज्यका तीन खम्बे अर्थनीति भए पनि निजी क्षेत्रलाई लगानी गर्न सहज वातावरण भने व्यवहारमा नरहेको उल्लेख गरे।
निजी क्षेत्रलाई पनि हाम्रो संविधानमा स्पष्टै छ तीन खम्बे अर्थनीति, तर हाम्रो दृष्टिकोणमा अहिले पनि समस्या छ। अहिले पनि हाम्रो दृष्टिकोणमा समस्या छ निजी क्षेत्रलाई हेर्ने, त्यो मलाई स्पष्ट फिलिङ्स हुन्छ।
मन्त्री किराँतीले निजी क्षेत्रले पनि नेपाली श्रम र संस्कृतिसँगै प्रकृतिको समायोजन गरेर नेपालीपनको रोजगार सृजना गर्ने गरी लगानी गर्नुपर्नेमा जोड दिए। 2 अर्ब लगानीमा सञ्चालनमा आएको होलिडे इन एक्सप्रेस अन्तर्राष्ट्रिय ब्रान्डको होटलले नेपालमा पर्यटक भित्र्याउन सहयोग गर्ने सञ्चालकको विश्वास छ।
यो लोकेसन एकदमै राम्रो ठाउँमा लोकेसन र त्यसपछि आएर ब्रान्ड पनि राम्रो र जुनै किसिमको प्रमुख जुनै किसिमको अतिथिहरूले पनि हाम्रो चाहिँ गेस्टहरूले, पर्यटनहरूले जुन नेपाली भयो, चाइनिज भयो, त्यसपछि आएर इन्डियन भयो र युरोपियनहरूले पनि मन पराउने ब्रान्ड भएकोले यो ब्रान्डले ल्याउनु पर्ला नि भन्ने मेरो चाहिँ सोच थियो। यसको लागि मैले प्रयत्न गरेँ र प्रयत्न गरेर आजभन्दा 4 वर्ष अगाडि यो निर्माण कार्य सुरु गरेँ।
व्यवसायी नरेशलाल श्रेष्ठ, महेश्वर श्रेष्ठ र सुजित श्रेष्ठको लगानीमा होटल सञ्चालनमा आएको हो। 100वटा रुमहरू रहेको यो होटलमा 2वटा ब्याङ्क्वेट हल, 2वटा रेस्टुरेन्ट छन्। होलिडे इन एक्सप्रेस ब्रान्डको विश्वभरमा 6000वटा होटल रहेको जनाइएको छ। 50 वर्ष अगाडि नै निर्माण भएको साँगुरो पूर्व पश्चिम राजमार्गलाई विस्तार तथा स्तरोन्नति तीव्र भएको छ। सिराहाको कमला पुलदेखि सप्तरीको कञ्चनपुरसम्मको करिब 87 किलोमिटर सडक निर्माण भइरहेको हो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत मधेस प्रदेश खण्डको विस्तार तीव्र गतिमा भइरहेको छ। सङ्घीय सरकारको कञ्चनपुर कमला सडक विस्तार आयोजना मार्फत भ्याटसहित 15 अर्ब 66 करोडको लागतमा सिराहाको कमला पुलदेखि सप्तरीको कञ्चनरूपसम्मको कुल 86.82 किलोमिटर सडक विस्तार भइरहेको हो। बजार क्षेत्रमा 6 लेन र अन्य क्षेत्रमा 4 लेनको सडक निर्माण अघि बढेपछि स्थानीय हर्षित छन्।
साइड लिने सजिलो हुन्छ, दुर्घटना त्यति हुँदैन हैन। अरू साँघुरो भएमा दुर्घटनाको सम्भावना बढी हुन्छ। त्यसैले अहिले जुन फराकिलो रोड बनिरहेछ यो धेरै राम्रो छ, गाडी गुड्नमा पनि सजिलो हुन्छ।
गइरहेछ, अहिले जो हेरिरहेको छु हेर्दै ठिकै छ। अब कुन किसिमको उहाँहरूको नक्सा दिएको छ त्यो त हामीलाई थाहा हुँदैन, त्यो त इन्जिनियरहरूलाई थाहा होला, तर कामको शैली अलिक ठिक ठिकैको भन्नु पर्यो।
एसियाली विकास बैङ्कको आर्थिक सहयोगमा सरकारले सडकको निर्माणको जिम्मेवारी चिनिया company China railway number 2 engineering group CRECG दिएको छ। सडक निर्माण यही आर्थिक वर्षमा सक्ने ठेकेदार कम्पनीको लक्ष्य छ।
At here, I feel these local people, they are friendly for us, and we make a lot of Nepal people in here. We get friendship. I hope our two country relation is it can be get more closed.
Kanchanpur Kamala सडकको विस्तारले त्यस क्षेत्रको सामाजिक र आर्थिक विकासमा समेत रूपान्तरण हुने अपेक्षा छ।
I believe that try our best, our company with the in the just effort of our company, local worker and the government. I believe that we will build the highway that safety of the local people.
Kanchanpur Kamala सडक विस्तार आयोजना अन्तर्गत 25वटा पुल र 200वटा कलभट निर्माण हुनेछन्। सडक खण्डमा 660 मिटरदेखि 10 मिटरसम्मका पुल निर्माण हुनेछन्।
सडक निर्माणका लागि 50 चिनिया सहित करिब 3000 जनशक्ति खटिएका छन्। 2077 कार्तिकबाट स्तरोन्नति थालिएको सडकको प्रगति 50% भन्दा माथि छ। शङ्कर कार्कीको रिपोर्ट।
अर्घाखाँचीको ऐतिहासिक, पौराणिक, धार्मिक तथा सांस्कृतिक भैरव नाचको प्रदर्शन काठमाडौँमा भएको छ। भैरव नाच अर्घाखाँचीको नेवा समुदायले नाच्ने ऐतिहासिक, पौराणिक, धार्मिक र सांस्कृतिक नाच हो। अर्घाखाँची जिल्लावासीको आयोजना तथा सम्पदा संरक्षण महाअभियानको सहकार्यमा हनुमान ढोका बसन्तपुर काल भैरव अगाडि भैरव नाचको प्रदर्शन भएको हो। अर्घाखाँचीदेखि बुटौल र अन्य जिल्लामा स्थानीयको सहयोगमा यो नाच प्रदर्शन हुँदै आएको थियो। काठमाडौँको नेवारी सभ्यता र संस्कृति तथा अर्घाखाँचीको सभ्यता र संस्कृतिलाई कसरी जोड्ने भन्ने उद्देश्यले पहिलो पटक नाच गरिएको हो।
अर्घाखाँचीको यो नेवार समुदायको नाच हामीले पहिलोपटक काठमाडौँमा लिएर आउँदैछौँ। जनरली चाहिँ हामीले काठमाडौँमा लिएर आउनुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ काठमाडौँ र अर्घाखाँचीको पारस्परिक सम्बन्ध होइन। अब यहाँनिर पनि नेवारहरूको आफ्नो सभ्यता छ, संस्कृति छ, अर्घाखाँचीका नेवारहरूको पनि आफ्नो संस्कृति छ, सभ्यता छ। त्यो आफ्नो सभ्यता र संस्कृतिलाई कसरी इन्टरलिङ्क गर्न सकिन्छ भन्ने पवित्र उद्देश्यका लागि चाहिँ हामीले पहिलोपटक काठमाडौँमा हामीले यो नाच चाहिँ लिएर आएका छौँ।
अरू जिल्लामा यसलाई लाखे नाच भनेर भन्ने गरिए पनि अर्घाखाँचीमा भने भैरव नाच भन्ने गरिएको भैरवनाथ व्यवस्थापन समितिले जनाएको छ। लाखे नाचमा एउटा मुकुट लगाएर नाच्ने गरिन्छ भने अर्घाखाँचीको भैरव नाचमा तीनवटा मुकुट लगाएर नाच्ने गरिएको छ। कालो मुकुट शिवजीको स्वरूप हो भने रातो मुकुट देवीको र सेतो मुकुट गणेशको प्रतीक मानिन्छ। अर्घाखाँचीमा दशैंका घटस्थापनाको दिन निकालिने तिहारको औँसीको दिन यसलाई सेलाउने गरिन्छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा आजदेखि हुने भनिएको अन्तिम सुनवाई स्थगित भएको छ। निवेदन सुनवाईका लागि आज पालो तोकिएकोमा सर्वोच्च अदालत प्रशासनबाटै सुनवाई स्थगित गरिएको हो। टिकापुर घटनामा दोषी ठहर भई जन्म कैदको सजाय पाएका चौधरीलाई राष्ट्रपतिले जेठ 15 गते गणतन्त्र दिवसको अवसरमा माफी मिनाहा दिएका थिए। सो निर्णय विरुद्ध टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायतले रिट निवेदन दिएकी थिइन्। सर्वोच्चले चौधरीलाई कैलालीको टिकापुर घटनामा दोषी ठहर गर्ने तल्लो तहका अदालतको फैसला सदर गरेको थियो, तर उक्त फैसलाको पूर्णपाठ नआउँदै कैद मिनाहा गरिएको थियो। त्यसपछि आएको पूर्णपाठमा सर्वोच्चले अपराधको राजनीतिकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख गरेको थियो। चौधरीलाई आममाफी दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा गत जेठ 16 गते परेको रिटमा कडायतले राष्ट्रपतिको निर्णय खारेज गरेर चौधरीलाई पुरै कैद भुक्तान गराउन आदेशको माग गरेकी थिइन्। रिटमा राष्ट्रपति कार्यालय, मन्त्री परिषद, गृह मन्त्रालय र रेशम चौधरीलाई विपक्षी बनाइएको छ। शरद ऋतुमा हिमाल आरोहणका लागि 1185 जनाले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार कार्तिक 22 गतेसम्ममा स्वदेशी तथा विदेशी गरी 948 जना पुरुष र 237 जना महिलाले आरोहणको अनुमति लिएका हुन्। सबैभन्दा बढी आमा दमलम आरोहणका लागि अनुमति लिने रहेका छन्। आमा दमलम आरोहणका लागि 339 जना पुरुष र 70 जना महिला गरी 401 जनाले अनुमति लिएका छन्। अहिलेसम्म 72 देशका आरोहीले विभिन्न 49 हिमाल आरोहणका लागि अनुमति लिएका छन्। त्यस्तै मनास्लु आरोहणका लागि 301, हिमलुङ आरोहणका लागि 125 जनाले अनुमति लिएका छन्। आरोहण अनुमतिबाट 6 करोड 91 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। यसपटक विभिन्न 6 मुलुकका 22 जनाले नेपालका हिमालबाट स्की गर्न अनुमति लिएका छन्। स्कीका लागि सबैभन्दा बढी फ्रान्सका नागरिकले अनुमति लिएका छन्। उनीहरू हिमाल आरोहणपछि स्की गर्दै आधार शिविर ओर्लिने छन्।
स्कीका लागि फ्रान्सका 15 जना, फिनल्यान्डका 1 जना, अमेरिकाका 2 जना, नेपालका 3 जना र नर्वेका 1 जनाले विभागबाट अनुमति लिएका हुन्। विभागले हिमलुङ, धौलागिरी, मनास्लु, रत्नचुली, पुथा हिउँचुली, एभरेस्ट लगायतका हिमालमा स्की अनुमति दिँदै आएको छ। तिहार लागेसँगै भक्तपुरमा माटोको पाला बनाउन प्रजापति समुदायलाई भ्याइ नभ्याइ छ। दशैं सकिएसँगै तिहारको समय आएपछि भक्तपुरका प्रजापति समुदायलाई माटाका पाला तथा भाँडा बनाउन भ्याइ नभ्याइ भएको हो। यो वर्षको तिहारमा माटामा पाला लगायतका भाँडाहरू माग अनुसार बनाउन नसकेको प्रजापतिहरूको भनाइ छ।
हाम्रो यो पालोको डिमान्डहरू चाहिँ पहिलाभन्दा अलिअलि ठिकै छ। पहिला यो हाम्रो यो प्लास्टिकको बत्तीहरू त्यस्तो नआइदिएको भए हाम्रो झन् मागहरू डिमान्डहरू अलिकति झन् धेरै बढ्थ्यो हामीलाई, त्यसले गर्दा अलिकति असर भएको छ। तर हाम्रो जे होस् पालकको डिमान्ड चाहिँ आइ नै रहेको छ। हाम्रो जे होस् यो पुर्ख्यौलीदेखि गरिरहेको पेसा चाहिँ हामीले अहिलेसम्म राम्रै छ।
अन्य समयमा भन्दा तिहारको समयमा धेरै माग हुने गरेको व्यवसायीहरू बताउँछन्। विगतमा सित्तैमा पाउने माटो समेत किन्नुपर्ने भएकाले पाला लगायतका माटोका भाँडा बनाउने पेसा सङ्कटमा परेको छ। माटोका भाँडाहरू पोल्न स्थानको अभाव पनि कायमै छ। भक्तपुरका प्रजापति समुदायले बनाएको माटोको पाला उपत्यका तथा बाहिर निकै परिचित छ। अबको पालो एभिन्युज एट बिजनेस। साल्ट ट्रेडिङ कर्पोरेसनले स्थानीय व्यापारीलाई 20 बोरासम्म चिनी बिक्री गर्न थालेको छ। कर्पोरेसनले व्यापारीलाई थोक चिनी बिक्री थालेको हो। कर्पोरेसनले यसअघि 8वटा बिक्री केन्द्र मार्फत सर्वसाधारणलाई प्रति व्यक्ति 2 किलोको दरले चिनी बिक्री गरेको थियो। हाल थोक तथा खुद्रा व्यापारीलाई नै बिक्री गर्न थालेको हो। स्थानीय रूपमा सरकारले व्यवस्थापन गरेको चिनी कर्पोरेसन मार्फत बेच्न थालिएको हो। महोत्तरी रामनगरमा अवस्थित एभरेस्ट चिनी मिलबाट ल्याइएका चिनी 3000 टन व्यापारीलाई दिन थालिएको छ। मिलबाट खरिद गरेको मूल्यमा ढुवानी भाडा र बीमा खर्च जोडेर चिनी व्यापारीलाई दिएको छ। कर्पोरेसनले मिलको भावमा नाफा नराखी प्रति किलो 112 रुपैयाँ 50 पैसाका दरले चिनी बिक्री गरेको छ। यसबाट प्रति किलो 160 रुपैयाँसम्म पुगेको चिनीको मूल्य नियन्त्रण हुने अपेक्षा गरिएको छ। भारतको रक्सौलमा चिनी प्रति किलो 65 रुपैयाँ छ। यता बारा पर्सामा चिनीको मूल्य प्रति किलो 80 देखि 100 रुपैयाँ छ भने सोही चिनी काठमाडौँसम्म आइपुग्दा किलोको 180 रुपैयाँसम्म तिर्न उपभोक्ता बाध्य भएका छन्। देशभर चिनीको माग करिब 3 लाख मेट्रिक टन रहेको छ। विराटनगर, कपिलवस्तु, बारा, रौतहट, सर्लाहीमा गरी देशभर एक दर्जन चिनी मिल सञ्चालनमा छन्, तर उनीहरूको उत्पादन करिब 1.5 लाख मेट्रिक टन मात्रै रहेको छ। नेपाल विद्युत प्राधिकरणले समयमै विद्युत महसुल नतिर्ने 21,000 ग्राहकको लाइन काटेको छ। विद्युत लाइन काटेर करिब 50 करोड रुपैयाँ असुल गरिएको प्राधिकरणले जनाएको छ। केही महिना यता प्राधिकरणले विद्युत महसुल बक्यौता असुलीलाई अभियानकै रूपमा चलाइरहेको छ। सोही क्रममा विद्युत महसुल नतिर्ने करिब 21,000 लाइन काटिएको हो। तिहारपछि बक्यौता असुलीलाई अझै सशक्त बनाउने प्राधिकरणको भनाइ छ। प्राधिकरणको नियममा मिटर जाँच भएको 16औं दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था छ। प्रतिशतका दरले थप दस्तुर लागेको 60औं दिनसम्म पनि बक्यौता महसुल नबुझाएमा लाइन काट्ने व्यवस्था छ। लाइन काटेको 6 महिनासम्म पनि बक्यौता महसुल नबुझाउने उपभोक्तालाई कालो सूचीमा राखी असुली प्रक्रिया अगाडि बढाउने प्रावधान छ। अबको पालो कृषि खबर। सरकारले दशैंलाई ल्याएको च्याङ्रा र खसी बोका नबिकेपछि तिहार अफरमा बेच्ने गरी पत्रिकामा विज्ञापन नै छापेको छ। दशैं अघि ल्याएको च्याङ्रा आधा जसो नै बाँकी भएपछि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले तिहार अफरमा बेच्ने गरी विज्ञापन गरेको हो। कम्पनीका अनुसार आजदेखि जिउँदो च्याङ्रा 1150 र खसी बोका 590 रुपैयाँ किलोमा बिक्री गरिनेछ। खरिद गर्ने उपभोक्ताहरूलाई निशुल्क घरसम्मै पुर्याइदिने व्यवस्था पनि गरेको कम्पनीले जनाएको छ। अहिले कम्पनीको बागमती प्रादेशिक कार्यालय थापाथलीबाट खसी बोका र च्याङ्रा बिक्री भइरहेको छ। कम्पनीले दशैंलाई लक्षित गरी 542 वटा च्याङ्रा काठमाडौँ ल्याएको थियो। त्यसमध्ये अझै 200 भन्दा बढी च्याङ्रा बिक्री हुन बाँकी रहेका छन्। कम्पनीले दशैंलाई लक्षित गरी 1660 वटा खसी बोका ल्याएको थियो। लक्ष्मी पूजाको दिन बिहानसम्म पनि च्याङ्रा र खसी बोकाको बिक्री जारी राखिने कम्पनीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपालले विश्वकप 2026 को छनौट एसियामा दोस्रो चरण पार गर्दै एसियन कप समेत खेल्ने लक्ष्य सहित तयारी गरिरहेको छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको प्रशिक्षणमा 26 सदस्यीय खेलाडी हाल बन्द प्रशिक्षणमा रहेका हुन्। छनौट खेलका लागि मेहनत गरेकाले यसपटक एसियन कप समेत खेल्ने लक्ष्य नेपाली टोलीले राखेको छ।
प्लस लाओससँगको जितले चाहिँ हामी एकदम मोटिभेटेड छौँ होइन। आउने गेमहरू टफ छ, तर हाम्रो होममा पनि म्याच भएको कारणले चाहिँ हामीलाई एडभान्टेज पनि छ। सो आशा छ राम्रो पर्फर्मेन्स गरेर चाहिँ रिजल्ट हाम्रो हातमा पार्ने ट्राई गर्नेछौँ।
टिम हाम्रो सधैँ नै राम्रो नै छ, राम्रो नै थियो र अहिले पनि राम्रो नै छ। हाम्रो टार्गेट भनेको यो चरणबाट पनि नेक्स्ट अर्को चरणमा जाने हो र एसियन कप खेल्ने हाम्रो योपालि योजना छ। सो त्यसको लागि चाहिँ हामी एकदम हार्डवर्क गर्दैछौँ। हामी चाहिँ अब हाम्रो टार्गेट भनेको यो राउन्डबाट पनि अर्को नेक्स्ट राउन्ड जाने टार्गेट छ। सो त्यस ट्रेनिङ चाहिँ हाम्रो जस राम्रो भइरहेको छ।
अहिलेसम्म चोटले कुनै समस्या नगर्नु र तयारीमा राम्रो भएकाले सुखद नतिजा आउनेमा प्रशिक्षक पनि आशावादी देखिएका छन्।
Totally young in this international experience. Many of the guys, they have a 1, 2, 3, 4 call up. Some that are new from when I come here. If you watch the team, it's totally changing and still changing. Many times we continue to lose a lot of players because they go abroad. So we don't. This is no one excuse. This is reality that we face in Nepal.
करिब 20 दिनदेखि टोलीले सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा प्रशिक्षण गरिरहेको छ। पहिलो खेलका लागि नेपाली टोली आगामी कार्तिक 26 गते दुबई प्रस्थान गर्ने तयारी गर्दैछ। विश्वकप छनौटको प्रारम्भिक चरणमा लाओसलाई हराएको नेपाल दोस्रो चरणको पहिलो खेल युएई विरुद्ध आगामी कार्तिक 30 गते प्रतिस्पर्धा गर्दैछ। यो समूहमा नेपाल र युएई सहित यमन र बहराइन गरी 4 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपालले दोस्रो खेल आगामी मङ्सिर 5 गते यमन विरुद्ध घरेलु मैदानमा खेल्नेछ। अबको पालो खास खास खबर।
खास खास खबरको साथ।
भूकम्प प्रभावितको सहयोगका लागि प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा करिब 6 करोड रुपैयाँ मात्र सङ्कलन भएको छ। भूकम्प गएको भोलिपल्ट शनिबारदेखि नै विभिन्न सङ्घ संस्थाबाट पीडितलाई सहयोग गर्ने घोषणा भए पनि बुधबारसम्म प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 5 करोड 95 लाख रुपैयाँ जम्मा भएको हो। प्यालेस्टाइनको विद्रोही समूह हमासले एक महिनादेखि गाजा क्षेत्रमा बन्धक बनाएका विपिन जोशीलाई मुक्त गराउन परराष्ट्र मन्त्रालयले गरेको पहल परिणाममुखी बन्न सकेको छैन। गत असोज 20मा हमासले इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमिममा 10 जना नेपालीको हत्या गरी विपिनलाई बन्धक बनाएर लगे पनि उनको अवस्था अझै अज्ञात छ। कोशी प्रदेश योजना आयोगका उपाध्यक्षमा पुरञ्जन आचार्य नियुक्त भएका छन्। विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको बैठकले आचार्यलाई योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको हो। आचार्य डाक्टर शेखर कोइराला निकट कंग्रेसको राजनैतिक विश्लेषक हुन्। तिहार नजिकिँदै गर्दा बजारमा सुनचाँदीको कारोबार बढ्न थालेको छ। चाडपर्वका बेला ग्राहकले नयाँ गहना किन्ने भएकाले पनि सुनचाँदीको कारोबार बढ्न थालेको हो। सामान्य अवस्थामा दैनिक 10 किलो सुन बिक्री हुने गरेकोमा अहिले 20 किलो बिक्री भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। दुग्धजन्य पदार्थको खपत घटेपछि डेरी उद्योगीसँग 9 अर्ब 42 करोडको धुलो दुध र लौनी थुप्रिएको छ। दुग्ध विकास संस्थानसँग 40 करोड, नेपाल डेरी एसोसिएसनसँग 1 अर्ब 41 करोड र डेरी उद्योग संघसँग 7 अर्ब 60 करोड रुपैयाँ बराबरको सामग्री थुप्रिएको हो। दुधको सिजनसँगै उत्पादन बढे पनि खपत भने 15% घटेको बताइएको छ।
दिल्लीसँगै रहेको साइबर सिटी गुरुग्राममा एउटा चलिरहेको भोल्भो बसमा आगलागी हुँदा दुईजनाको मृत्यु भएको छ। गुरुग्रामबाट महोबा जाँदै गरेको बसमा रहेका 10-12 जनाले बसको झ्यालबाट हाम फालेर ज्यान बचाएका छन्। जलेर घाइते भएकाहरूको अस्पतालमा उपचार भइरहेको छ। इजरायली सेनाले दक्षिणी गाजा जाने मुख्य बाटो खोलिदिएपछि 50,000 प्यालेस्टाइनहरूले गाजा क्षेत्र छोडेको इजरायलले जनाएको छ। हमासले उत्तरमा नियन्त्रण गुमाएको दावी इजरायली सेनाले गरेको छ। केही हप्तादेखि इजरायलले गाजाको उत्तरी भाग सुरक्षित भएको बताउँदै मानिसहरूलाई दक्षिणतिर जान भनेको थियो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेना विरुद्ध लडाईँ जारी राख्ने बताएका छन्। युक्रेनी सेनाले यस वर्ष पनि युद्धभूमिमा नतिजा दिने प्रयास गर्ने उनको भनाइ छ। अमेरिकामा हुने राष्ट्रपति निर्वाचनले युक्रेनसँगको विदेश नीतिमा परिवर्तन आउन सक्ने भए पनि युद्ध नछाड्ने उनको भनाइ छ। श्रीलङ्कामा डेङ्गुका बिरामीको संख्या 70,000 नागेको छ। यो वर्षको सुरुदेखि नोभेम्बर 8 सम्ममा 70,178 जनामा संक्रमण पुष्टि भएकोमा सबैभन्दा बढी कोलम्बो जिल्लामा 14,000 संक्रमण पुष्टि भएको हो। डेङ्गुका कारण 43 जनाको मृत्यु भएको छ। Franchise football club Lalitpur city एफसीले दोस्रो सिजनको नेपाल सुपर लिग एनएसएलको जर्सी सार्वजनिक गरेको छ। ललितपुर महानगरकी उपमेयर मञ्जली शाक्य बज्राचार्यले क्लबको जर्सी सार्वजनिक गरेकी हुन्। ललितपुर सिटी एफसीले क्लबको होम र अवे दुवै जर्सीलाई एकसाथ सार्वजनिक गरेको हो। पाकिस्तानका ब्याट्सम्यान बाबर आजमलाई पछि पार्दै भारतीय टोलीका 24 वर्षीय ब्याट्सम्यान नम्बर 1 ब्याट्सम्यान बन्न पुगेका छन्। शुभमन गिल आइसिसी एक दिवसीय वरीयताको शीर्ष स्थानमा उभिएका छन्। आइसिसीको पछिल्लो वरीयतामा शुभमन गिल विश्वकै नम्बर 1 ओडीआई ब्याट्सम्यान बनेका हुन्। अबको पालो एभिन्युज एट मौसम। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। दिउँसो देशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 8 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:19 भयो भने सूर्यास्त 5:14 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यससहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।